हजुरले गुगल क्रोम चलाउनुहुन्छ भने गुगल लेन्सलाई बब्बाल तरिकाले युज गर्न सक्नुहुन्छ। म देखाउँछु है त। फर इक्जाम्पल मलाई यो डिजिटल सोलुसन लेखेको टेक्स्ट कपी गर्न मन लाग्यो भने चाहिँ म राइट क्लिक गर्छु, यो इमेज हो, अनि यसमा चाहिँ मैले सर्च विथ गुगल लेन्स गर्छु। यसो गरिसकेपछि यसले यहाँ दिन्छ अनि मैले यसलाई चाहिँ सट्ट कपी गर्छु यसरी। अनि यसै गरिसकेपछि सेलेक्ट टेक्स्ट भन्न दिन्छ अनि यसलाई मैले कपी गरेँ भने अब डिजिटल सोलुसन चाहिँ यहाँनिर यसरी मैले पेस्ट गरेँ भने डिजिटल सोलुसन कपी भयो। ओके, अब मैले यहाँ एउटा दराज सपिङमा हेरिरहेको थिएँ, जस्तै फर इक्जाम्पल मलाई यो ट्रिमर मन पर्यो, यो ट्रिमर मन पर्यो भने चाहिँ मैले राइट क्लिक गर्छु र यसमा चाहिँ सर्च विथ गुगल लेन्स गर्छु। हामीलाई चाहिँ ब्राउज गर्दा जेसुकै मनपर्छ त्यो हामी चाहिँ यसो गर्छौँ। यसमा थोरै एरिया चाहिँ हामीले बढाउन पनि सक्यौँ। यसको राइट साइडमा के देखाइरहेको हुन्छ भन्दा यसले योसँग सिमिलर प्रोडक्टहरू यसरी अनलाइनमा देखाइरहेको हुन्छ। अब हामीले चाहिँ यसलाई ओपन गर्यौँ भनिसकेपछि मान्छेको फेसमा चाहिँ गर्दैन, तर प्रोडक्टहरूमा सर्भिसेसहरूमा चाहिँ मजासँग हजुरले गर्न सक्नुभयो। टेक्स्ट सेलेक्ट गर्नेदेखि लिएर सिमिलर सर्भिसेसहरू, सिमिलर अब प्रोडक्टहरू हेर्नलाई चाहिँ यसले एकदमै हेल्प गर्छ। अनि यसरी हामीले अन्त अन्त अरू प्लेटफर्ममा गएर हेर्न सक्यौँ। अर्को इक्जाम्पल भनेको जस्तै मैले ब्राउज गर्दा गर्दै मिसन भनेको मलाई थाहा भएन भने चाहिँ मैले राइट क्लिक गर्छु, त्यसपछि सर्च विथ गुगल लेन्स गर्छु र मिसनमा क्लिक गरेँ भने मलाई यो साइडमा चाहिँ यसले डिक्सनरी देखाइदिन्छ है, गुगलमा सर्च गरेर देखाउँछ अनि मैले त्यहाँबाट खोज्न सकेँ। यो र यस्तै भिडियोको लागि डिजिटल सोलुसनलाई के गर्ने, फलो गर्ने।